सबैजनालाई शुभ बिहान। म चाहिँ आज हाम्रो डे 3 हामी चाहिँ छुर्चुमा छौँ। हिजो राति हामी एकदमै त्यस्तै 8-9 बजिसकेको थियो, त्यही भएर हामीले चाहिँ त्यस्तो राम्रो बस्ने ठाउँ पाएनौँ है। यहाँबाट चाहिँ मनासलु देखिन्छ, जुन खुलेको अवस्थामा हो भने चाहिँ यस्तो देखिन्छ है मनासलु। हिजो चाहिँ हामी एकदमै ढिलो भयौँ, त्यही कारणले गर्दाखेरि चाहिँ हामी हिजो जुन हाम्रो तान्तिङको दाजुभाइहरूले यहाँनिर यस्तो यो पाल राखेर उनीहरूको किचनको रूपमा प्रयोग गर्दै हुनुहुन्थ्यो, यो हामीलाई दिनुभयो। अनि हामी चाहिँ जसोतसो रात काट्यौँ, उनीहरूलाई धेरै धेरै धन्यवाद है। हामी चाहिँ हिजो अलि ढिलै भयौँ, आन्टीहरू हुनुहुन्थ्यो त्यही कारणले। अनि यस्तै हो है, पानी पनि परिरहेको थियो। कोही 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 चाहिँ यहाँनिर दुध पोखरी नुहाइसकेर पनि आइसकेको छ। यहाँनिर चाहिँ यो के हो, माछापुच्छ्रे हो क्या, यो के हो, ठिक भयो म। यो चाहिँ यसरी यो नाउन जान्छ, यसरी नाउन पास यसरी मनाङ निस्किन्छ बाटो। यता खोल्यो भने चाहिँ यहाँनिर मनासलु देखिन्थ्यो है, मनासलु। उहाँदेखि यत्रो गोठ गोठ लगाएको छ, करिब 400-500 जना त 600-700 जना त होला यहाँ मान्छे। निकै नै भिड रहेछ योपालि चाहिँ, त्यही भएर ठाउँै पाएन हामीले। हिजो राति पुरा आँखै नदेखेको। ओहो हो, पोखरी चाहिँ यता साइडमा पर्छ यहाँनिर। अहिले चाहिँ बिहानको 6 बजेको छ है। हामी चाहिँ हिँड्दैछौँ। कतिपय साथीहरू चाहिँ आइसक्नु भएको छ, हामी चाहिँ बल्ल जाँदैछौँ। अब के कस्तो भेट्छ बाटोतिर है, यसो खिचौँ ल हल्का। त्यही हो, यो खोला बाङ्गी खोला हो यो चाहिँ। माथिबाट देख्दा चाहिँ कस्तो बाङ्गो देखिन्छ अनि कस्तो त्यहीँ घुमे जस्तो देखिन्छ, पानी कस्तो बगेकै देख्दैन है। बाङ्गी खोला हो यो चाहिँ, दामी छ बाङ्गी खोला माथिबाट हेर्दाखेरि चाहिँ। यो चाहिँ के भन्छ, लमजुङ र मनाङ जोड्ने पुल हो यो चाहिँ, झोलुङ्गे पुल। यहाँको सामान चाहिँ सब उता मनाङबाट एक्सपोर्ट भएको हो। यो मान्छेले सेल्युट गर्नुपर्छ होइन। अनि त्यहाँ देख्न सक्नुहुन्छ बाङ्गी खोला। त्यो तपाईँहरूलाई ठिस हुन्छ कि त्यो पानी कताबाट आइरहेछ है, तलबाट आएछ कि माथिबाट आएछ। यस्तो दामी, एकदम म्याजिकल छ यो रिभर। देख्न सक्नुहुन्छ यो बाङ्गी खोला, एकदम बाङ्गी खोला। ल हिवा
खरुले त खाउनी
हिँड्यो वार्दी मेरो त क्या कति हिँड्यो खुइमो
स्याले खुइमो बिस्या
भिसिया त मेरो त होइन। सिराल भयो लले मन
छिटो थु झोलो मने पहिला तल स्याता झोलो ये माथि तल थमा अबै यहाँतिर हाजै याको ngaल र ताइ।
होइन। आउनुभयो दाइ, साह्रै गाह्रो भयो क्या। हा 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 हा, लेकाली। हामी चाहिँ उकालो चढ्दैछौँ। यो लेकमा चाहिँ हल्का उकालो चढ्दाखेरि एकदम सासै कस्तो हुन्छ है, एकदम गाह्रो हुन्छ। अनि हामी चाहिँ जति अगाडि हिँड्छौँ झन् हिमालकै छेउमा पुगे जस्तो, हिमालकै जरामा पुगे जस्तो आभास भइरहेको छ है। अनि यहाँनिर चाहिँ हाम्रो तीर्थयात्रीहरू चाहिँ देख्न सक्नुहुन्छ कति धेरै छ, उहाँ डाँडातिर कति लाइनसँग आइरहनु भएको छ है, कति धेरै, कतिपय चाहिँ फर्किसक्नु भएको छ होइन। हामी चाहिँ जाँदैछौँ बल्ल होइन। यति धेरै मान्छे सोचेको पनि थिएन यति धेरै मान्छे हुन्छ भनेर है। मान्छे त टन्नै गएको रहेछ योपालि चाहिँ। हामी चाहिँ ठ्याक्कै अब यो यहाँबाट चाहिँ ठ्याक्कै अब त्यस्तै आधी घन्टा जति त लाग्ला है। बिहानै सबेरै कति बजे उहाँ 12 बजेबाट चाहिँ 11-12 बजेबाट चाहिँ हाम्रो तीर्थयात्रीहरू चाहिँ जुन तीर्थको लागि हिँड्ने गर्दछ, बिहानै बत्ती बालेर आउने गर्दछ। यहाँनिर बाटो चाहिँ निकै माथि डाँडा डाँडा उकालो छ है। नसक्नेहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ है। यो लेक लाग्ने यताउता गाह्रो हुन्छ। त्यस्तै गरी यो हाम्रो दुधपोखरी चाहिँ त्यस्तै 5000को जुन आसपासमा छ है।
उचाइ चाहिँ। अनि जुन मान्छे व्यक्ति जुन सबभन्दा छिटो जुन दुध पोखरी तालमा पुग्नुहुन्छ उहाँले चाहिँ एकदम सेतै दुध जस्तो ताल देख्नुहुन्छ। साथमा चाहिँ त्यो दुधमा जुन तालमा छ त्यहाँनिर छाल उठे जस्तो देख्छ भन्ने हाम्रो भनाइ सुनेको छु, हामीले चाहिँ त्यस्तो सुनेको थियौँ होइन।
आइपुग्नु भयो। कस्तो रहेछ त नि?
एकदम राम्रो।
के कुहिरोले केही पनि देखेन कि क्या हो? खै छाउ मुना?
आज त हिमाल ए छेउमुना भाइ।
हाँ
हिमाल छ्याङ्ग भयो के।
ल ल ओले ओले यार तेरो।
बेसरी छामरै
ल
सरला।
दुध पोखरी तीर्थयात्रा तीर्थ गर्न आउनुहुने तीर्थयात्रीहरू चाहिँ यहाँनिरको जुन हिमाल पहाड अनि यहाँनिर फुलेको रङ्गी बिरङ्गी फुलहरू त्यस्तै एकदमै राम्रो रमणीय ठाउँहरू अवलोकन गर्दै एकदम खुसीका साथ जति गाह्रो भए पनि उनीहरू चाहिँ तालसम्म पुगेर नुहाएर चाहिँ फर्किसक्नु भएको छ है, फर्किने क्रममा हुनुहुन्छ। त्यस्तै गरी यहाँनिर हिउँ पनि देख्न सक्नुहुन्छ जमिरहेको है। अनि त्यसरी यो यस्तो रमणीय ठाउँहरू देख्दाखेरि चाहिँ जति थकान लागे पनि चाहिँ थकान त्यस्तो थाके जस्तो महसुस नहुँदो रहेछ है। त्यो थकान आफै मेटिँदो रहेछ। मैले पनि आभास गरेँ है, अनुभव गरेँ। अनि अब चाहिँ हामी लगभग अब नजिकै आइपुग्यो जस्तो लाग्छ है। यहाँनिर चाहिँ यो हिमाल यस्तो मेरै अगाडि छ यो चाहिँ है, टक्क त्यहीँ गयो भने त भेटाउँछु होला मैले। अब चाहिँ दुध पोखरी लगभग आइपुग्यो होला जस्तो लाग्छ। ल फाइनल्ली यही हो दुध पोखरी ताल है। दुध पोखरी ताल चाहिँ यही हो, लगभग 5000को जुन उचाइमा रहेको छ, 5000को आसपासमा। त्यहाँनिर देख्न सक्नुहुन्छ हजारौँ हजारौँ भन्दा नि अब धेरै तीर्थयात्रीहरू हुनुहुन्छ, कतिपय जाने क्रममा हुनुहुन्छ अनि कति फर्किसक्नु भएको छ है। यसरी कति टाढा टाढाबाट चाहिँ हाम्रो तीर्थयात्रीहरू दुध पोखरी तीर्थको लागि आउनुभएको छ। एकदमै यो सुन्दर ठाउँ रहेको छ। मौसमले पनि त्यस्तै साथ दिइरहेको छ है। अरू बेला भने चाहिँ यस्तो पानी परेर कस्तो कुहिरो लाउँथ्यो, अहिले चाहिँ कुहिरो लगायो भने अहिले हट्दैछ कुहिरो, अनि मौसमहरू क्लियरै हुँदैछ जे होस्। यहाँनिर चाहिँ हाम्रो तीर्थयात्रीहरू आउने जाने क्रम जारी नै रहेको छ। अनि म चाहिँ यही डाँडाबाट मात्रै दर्शन गरेर फर्किन्छु। अनि त्यहाँ अलि जान मिल्दैन है, त्यो पर्छ। अनि त्यही कारणले चाहिँ म गइनँ वहाँ चाहिँ, म यतैबाट दर्शन गरेर फर्किन्छु। अब चाहिँ दुध पोखरी ताल चाहिँ यही हो, अलि ठुलै नै छ है। अनि हाम्रो यो दुध पोखरीको जुन देवताले चाहिँ जुन भगवान्ले चाहिँ हामी सबैको रक्षा गरून् है। हाम्रो यो विभिन्न जुन नराम्रो ग्रहहरू सब शान्ति होस् है, सबैको भलो होस्, समग्र हाम्रो देशको विकास होस्। यस्तो रमणीय जुन पर्यटकीय ठाउँ छ यो ठाउँहरू चाहिँ ओझेलमा नपरोस्, अझै के भन्छ धेरै विकास होस्, यहाँनिर अझै धेरै तीर्थयात्रीहरू चाहिँ आओस् वर्षेनी, अनि यहाँको ठाउँहरूको एकदम प्रमोट होस्, अनि त्यही भन्न चाहन्छु।
सबैजना यहाँनिर कोसीले टिप्दैछन्। यहाँनिर 12वटा गाउँतिर लाने कोसेली यही हो। हो ल हो हो के छ? ठिक मु कोसीले हो बजै तो टप हुन्छ नि आलु
सुनफुली त।
सुनफुली टा आङ्गी हेजु
सुनफुली त।
सुन्दल टा ए
सुन्दर त माथि सुनबरी त हो, सुनबरी त। सुनफुली भन्छ कि।
ठाउँ अनुसारको नाम।
यसरी यो दुध पोखरी यात्रामा आउनुहुने जुन तीर्थयात्रीहरूले चाहिँ यसरी ठाउँ ठाउँमा देउरालीहरू बनाएर चाहिँ पूजा गरेर चाहिँ ध्वजाहरू राख्ने चलन रहेको छ। अनि आफ्नो मनोकामना यात्रा सफल होस्, मागेको कुरा प्राप्त होस् भन्ने उद्देश्यले चाहिँ यहाँनिर पुरा देउराली लगाएको हुन्छ। अब चाहिँ हामी फर्किँदैछौँ। यहाँनिर बाटोमा देख्न सक्नुहुन्छ एकदमै नेपालको झन्डा लिएर हिँड्नु भएको छ है। यो ओह्रालो झर्दैछौँ हामी चाहिँ आज। अब चाहिँ हामी वहाँ गएर चाहिँ खानासाना खाएर फेरि कोरीको लागि प्रस्थान गर्छौँ, फेरि फर्किन्छौँ अब हामी कोरीको लागि। अनि त्यही हो, अब यहाँबाट चाहिँ सबै छुट्टिन्छ। अब मेन पोइन्ट भनेको सब जम्मा हुने ठाउँ भनेको यही हो थुर्चु। लमजुङबाट आउने नि थुर्चु, मनाङबाट आए पनि थुर्चु, सिक्लेस, तान्तिङ, पोखरा जताबाट आए पनि लास्ट स्टेसन भनेको चाहिँ यही हो। यहाँ जम्मा हुने हो, यहाँबाट जाने हो, यहाँबाटै सब छुट्टिने हो। यो चाहिँ थुर्चु। यो अनि यो हामी दुधपोखरी जुन ताल चाहिँ तीर्थ गरेर आएपछि यो थुर्चुमा रहेको यो ताल पुस्योङ हो, जुन बोक्सी ताल भन्छ, यो तालतिर चाहिँ हेर्नुहुन्न भन्ने जुन हाम्रो चलन रहेको छ। यो तालमा हेऱ्यो भने चाहिँ हाम्रो मनोकामनाहरू पुरा नहुने भन्ने विश्वास गर्दछ मान्छेहरूले, यो भनाइरहेको छ धेरै पहिलोबाट। अब हामी थुर्चुबाट उकालो लाग्दै हाम्रो गन्तव्य, फेरि अर्को गन्तव्य फर्किँदैछौँ हामी कोरीको लागि। अब त्यही हो, अब हामी कोरी जान्छौँ आज अनि कोरीमा बस्छौँ। त्यसको भोलिपल्ट चाहिँ हामी सबेरै उठेर फेरि सिक्लिसको लागि प्रस्थान गर्नेछौँ। त्यही हो। ल अब यो बाटोतिर यसो यो फुलहरू, यो हिमाल डाँडाकाँडाहरू चाहिँ निहाल्दै हामी फेरि पुनः फर्किँदैछौँ। त्यस्तै गरी हिजो राति यहाँनिर चाहिँ यो ओडारमा चाहिँ यहाँनिर स्टिल मान्छे बसेको रहेछ यहाँनिर है। यस्तो ओडारतिर पहिला पहिला हाम्रो पुर्खाहरू बस्ने चाहिँ यस्तै ओडारमै हो, यहाँनिर बस्नुभएको रहेछ। त्यस्तै यो फुर्चु देउराली हो यहाँ, जहाँनिर चाहिँ यहाँ पानी पनि छ। यो देउरालीहरू देख्न सक्नुहुन्छ, धेरै देउरालीहरू छ यहाँनिर। यहाँ पानी परिरहेको छ यहाँनिर। हामी फर्किने क्रममा छौँ। फुर्चु देउराली यहाँनिर चाहिँ हाम्रो तान्तिङ सिक्लेसबाट आउनेहरू चाहिँ अनि यता लमजुङबाट आउनेहरू यहाँ ठ्याक्क भेट्छौँ। अहिले चाहिँ हामी फाल्नेमा छौँ। अनि यहाँनिर हाम्रो तीर्थयात्रीहरू चाहिँ कोसेली, जुन गाउँमा लाने कोसेली चाहिँ यो सुनफुलीट भन्छ, सुन्दलट भन्छ हाम्रोतिर चाहिँ। यो सुन्दलट एकदम मिठो बास्ना आउँछ, मग्न बास्ना आउँछ फाल्नेमा। यो फुल टिप्दैछौँ अनि कोसेली हो यो चाहिँ तल गाउँतिरको।
भर्खरै यस्तो यो फुल झिनिटा हुन्छ नि हो, झिनिटा एकदम बसाउँछ, मिठो मग्न बसाउँछ। अनि यसको जरा चाहिँ दामी झन् डेन्जर बसाउँछ आगोमा, दामी हुन्छ यसको जरा चाहिँ। हामी चाहिँ यस्तो भिरमा पाउँछ, यस्तो ढुङ्गाको खाल्टाखुल्टीमा पाउँछ यो। यो टिप्न आएको यतातिर कोसेली हो यो चाहिँ। यो तिजेभन्दा थोरै यता यहाँ डाँडामा छौँ। अनि हामी चाहिँ यहीँनिर हो यो फुल टिपेको चाहिँ। सो यो फुललाई चाहिँ झिनिटा भन्छ। यसको जर चाहिँ त्यो पूजातिर यताउता त्यो जुन आगोमा हाल्यो भने मिठो बास्ना आउँछ। यही ढुङ्गा खाल्टो खोल्टीमा हो। हाम्रो साथीहरू चाहिँ स्टिल उतैतिर अझै टिप्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ त्यहाँनिर है। पुरानो भेट ए के चाहिँ चारीसम्म के रे लुवा?
我上了，啊上了，
ए पहिला चाहिँ छला मलवा।
啊，过来这了，让人那么多点上跑这裤这也没得，我什么两了，
ए पहिला चाहिँ खे झला मला।
哎，过来这了，给的上了，过来这了，哎，这个了，鬼不灵里边啥的，来给抓了去，把这头鬼也没得点上，而且管也得看管，有的看管你。
你抢的飞往的。
ए हो ल ल चाहिँ माइ फेकै ल चार दिनसम्म चाहिँ।
那你好了，呀啦，干嘛去？
आबज्यू आबज्यू चारीसम्म के रे यालवा?
喂，爸爸，啊，咋是吧？
अँ
今天是爸爸。
माउजू
呀，你抢嘛你？
माउजू छाउ खाउ झन्। ल ल जाउँ जाउँ।
यसरी आफ्नो आफन्तहरू त्यस्तै गरी गाउँलेहरूले चाहिँ आधा बाटोसम्म यसरी लिन आउने गर्दछन्। चारदियाबा गुरुङ भाषामा चाहिँ चारदियाबा ग्योख्रो याबा भनेर भनिन्छ भने चाहिँ नेपालीमा चाहिँ त्यही तीर्थयात्री, तीर्थयात्रा, तीर्थ गर्न गएको यसरी बुझिन्छ। यसरी बाटोमा गाउँलेहरूले यसरी टिका लगाइदिएपछि उनीहरूको खुट्टा ढोगेर आशिष लिने गर्दछ भने उनीहरूभन्दा सानोले चाहिँ उनीहरूको खुट्टा ढोगेर चाहिँ फेरि आशिष लिने गर्दछन्। यसरी उनीहरूलाई टिका लगाइदिएको बापत उनीहरूले टिपेर ल्याएको फुल चाहिँ उनीहरूलाई दिने गर्दछ।
त्यसपछि टिका लगाइसकेपछि उनीहरू आशीर्वाद लिइसकेपछि सभा युम्ला, सभाचोकमा रहेको यो सभा युम्ला, यो ढुङ्गालाई ढोकिएर चाहिँ उनीहरू पुनः आफ्नो घरतर्फ लाग्दछन्। यसरी यो धेरै परापूर्वकालदेखि चलिआएको चलन रहेको छ। घ्योख्रो र याबा, जुन गुरुङ भाषामा घ्योख्रो र याबा भनेर भनिन्छ।
भिडियो यो अन्तिम भिडियोलाई पनि हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको यो भिडियोहरू कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। त्यही भन्न चाहन्छु। फेरि अर्को भिडियोहरू चाहिँ हेर्नका लागि चाहिँ यस्तै यस्तै अर्को भिडियोहरू हेर्नका लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, मेरो च्यानललाई। त्यही भन्न चाहन्छु। Thank you so much. See you again.